नमस्कार, यी सञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। यी सञ्चार समाचार सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। स्थानीय तहको निर्वाचनलाई लिएर निर्वाचन गराउने प्रमुख संवैधानिक निकाय निर्वाचन आयोग र सरकारबीच द्वन्द्व सिर्जना। आयोगले प्रस्ताव गरेको भन्दा 5 महिनापछि स्थानीय तहको निर्वाचन गराउने गृह कार्यमा सरकार जुट्यो। पार्टी महासचिवमा आफ्नो दाबी स्वाभाविक भएको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको भनाई। आफू पहिले नै सचिव भइसकेकाले महासचिवमा दावेदारी स्वाभाविक भएको उल्लेख। संविधानले स्थानीय तहको निर्वाचन तोकिदिएको 5 वर्ष अवधिभन्दा कसैले एक दिन पनि थप्न नसक्ने एमालेका स्थायी समिति सदस्य अग्नि खरेलको भनाई। संविधान उल्लङ्घन गरेर स्थानीय तहको चुनाव टार्ने कार्य भएमा एमाले नसहने टिप्पणी। र अत्याधिक हिमपातका कारण अफगानिस्तानमा 42 जनाको ज्यान गयो। हिमपातमा परी सयौंजना घाइते भएको अफगानिस्तानका स्थानीय सञ्चार माध्यमहरूद्वारा जानकारी। अब समाचार विस्तारमा। स्वास्थ्य उपचार गरेर 4 महिनापछि स्वदेश फर्किनुभएका नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले मंगलबार बिहान पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गर्नुभएको छ। भेटमा अध्यक्ष प्रचण्डले स्वास्थ्यबारे जानकारी लिँदै पूर्ण स्वास्थ्य लाभको कामना गर्नुभएको थियो। लामो समयको उपचार पश्चात स्वदेश फर्किनुभएका हाम्रो पार्टीका नेता वर्षमान पुनलाई अध्यक्ष प्रचण्डले निवास कुमलटारमा स्वागत तथा उहाँको पूर्ण स्वास्थ्य लाभको कामना गर्नुभयो। प्रचण्डको फेसबुक पेजमा लेखिएको छ। सो भेटमा समसामयिक राजनीतिक अवस्था र पार्टीका कामबारे पनि कुराकानी भएको प्रचण्डको सचिवालयले जनाएको छ। यसैगरी नेता पुनले आफ्नो उपचारका लागि गरेको सहयोगप्रति प्रचण्डप्रति आभार प्रकट गर्नुभएको थियो। अध्यक्ष प्रचण्डको पहलमा र परराष्ट्र मन्त्रालयको सहयोगमा पूर्वमन्त्री पुन उपचारका लागि सुरुमा बैंकक र त्यसपछि उतैबाट चीन जानुभएको थियो। पार्टीको महासचिव पदका दावेदार पुनलाई पर्खिएर माओवादी केन्द्रले पदाधिकारी चयन गरेको छैन। पदाधिकारी छान्न माओवादीले यही माघ 27 गते केन्द्रीय समिति बैठक बोलाएको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले पार्टी महासचिवमा आफ्नो दाबी स्वाभाविक भएको बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उहाँले आफू पहिले नै सचिव भइसकेकाले महासचिवमा दावेदारी स्वाभाविक भएको टिप्पणी गर्नुभयो। नेता पुनले वर्तमान सत्ता गठबन्धनका वैचारिक धरातल र मान्यतामा धेरै भिन्नता भए तापनि लोकतन्त्र र परिवर्तनका उपलब्धिको रक्षा गर्ने विषयमा साझा मत रहेको र त्यो रहिरहने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लामो समयदेखि लोकतान्त्रिक प्रक्रियालाई अवरोध गरिरहेको र जिम्मेवार राजनीतिक दलका रूपमा पार्टीले पुनः विचार गर्न पुनले आग्रह गर्नुभयो। नेता पुनले आफू पूर्ण रूपमा स्वास्थ्य भएको बताउँदै आफ्नो स्वास्थ्य लाभको कामना गरी चासो व्यक्त गर्ने सबैमा धन्यवाद ज्ञापन गर्नुभयो। नेकपा एमालेका स्थायी समिति सदस्य अग्नि खरेलले संविधानले स्थानीय तहको सरकारको तोकिदिएको 5 वर्ष अवधिभन्दा कसैले एक दिन पनि थप्न नसक्ने बताउनु भएको छ। मंगलबार झापाको बिर्तामोडमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले यदि संविधान उल्लङ्घन गरेर स्थानीय तहको चुनाव सार्ने कार्य भएमा एमाले नसहने बताउनुभयो। चुनाव नगर्ने र विगतको जस्तै जनप्रतिनिधि विहीन र अन्यलको अवस्थामा स्थानीय तहलाई धकेल्न सरकार उद्धत रहेको उहाँले आरोप लगाउनु भएको छ। स्थानीय तहमा 5 वर्ष तोकिएको अवधि एक दिन पनि बढाउन नमिल्ने र एक दिन जनप्रतिनिधि विहीन पनि राख्न नमिल्ने उहाँको धारणा छ। अर्ली इलेक्सन वा तीनवटै तहको सरकारको चुनाव एकैपटक गर्ने भन्ने कुरा चुनाव नगर्ने योजना भएको नेता खरेलको आरोप छ। स्थानीय तहको निर्वाचनलाई लिएर निर्वाचन गराउने प्रमुख संवैधानिक निकाय निर्वाचन आयोग र सरकारबीच द्वन्द्व सिर्जना हुने देखिएको छ। सरकार र आयोग दुवै पक्षको सहकार्य र समन्वयमा मात्र निर्वाचन सम्पन्न हुन सक्छ, तर स्थानीय तह निर्वाचनको विषयलाई लिएर आयोग र सरकारबीच सहकार्य र समन्वयभन्दा पनि द्वन्द्व बढ्ने देखिएको छ। निर्वाचन आयोगले राजनीतिक दलहरूसँगको छलफलकै आधारमा स्थानीय तहको निर्वाचन आगामी वैशाख 14 र 22 गते गर्न सरकारलाई प्रस्ताव गरिसकेको छ। तर सरकारले आयोगको प्रस्तावलाई रद्दीको टोकरीमा मिलाएर आयोगले प्रस्ताव गरेको भन्दा 5 महिनापछि स्थानीय तहको निर्वाचन गराउने गृहकार्यमा जुटेपछि सरकार र आयोगबीच द्वन्द्व देखिएको हो। कंग्रेस, माओवादी केन्द्र तथा नेकपा एकीकृत समाजवादी पार्टी लगायत अन्य सत्तारूढ दलको आइतबार बसेको बैठकले स्थानीय तहको निर्वाचन वैशाखमा नभई असोजमा गर्नुपर्ने निष्कर्ष निकाल्दै सोही अनुसार आवश्यक कानुन संशोधन गर्ने निर्णय गरेको थियो। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य 19 पदका लागि बुधबार हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा गरेको छ। शान्ति, सुरक्षा, स्वास्थ्य मापदण्ड तथा निर्वाचन स्थल केन्द्र निर्माण लगायत गर्नुपर्ने निर्वाचन व्यवस्थापनको सम्पूर्ण तयारी पूरा भएको आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिनुभयो। निर्वाचनको मौन अवधि सुरु भइसकेकाले प्रचार प्रसार रोकिएको छ भने निर्वाचनमा खटिने सुरक्षाकर्मी निर्वाचन कर्मचारी र स्वास्थ्यकर्मी सहितको टोलीको व्यवस्थापन भइसकेको छ। मुलुकका विभिन्न प्रदेशमा कायम रहेका 8 मतदान स्थल र 14 केन्द्रमा बुधबार बिहान 9 देखि दिउँसो 3 बजेसम्म मतदान हुने भएको छ। आगामी फागुन 20 गते नेकपा एमालेका 8, नेकपा एकीकृत समाजवादीका 4, नेकपा माओवादी केन्द्रका 4 र नेपाली कंग्रेसका 3 राष्ट्रिय सभा सदस्यको पदावधि समाप्त हुने भएकाले रिक्त स्थानका लागि निर्वाचन हुन लागेको हो। सदस्यको पदावधि समाप्त हुनु 35 दिन अघि नै निर्वाचन गर्नुपर्ने प्रावधान रहेको छ। संघीय संसद प्रतिनिधित्व गर्ने 9 राजनीतिक दलका उम्मेद्वार चुनावी मैदानमा छन्। निर्वाचनका लागि प्रदेशसभा सदस्य तथा पालिका प्रमुख र उपप्रमुख गरी 2025 मतदाता कायम छ। नेपालमा कोरोना भाइरस विरुद्धको मोडर्ना खोप 16,60,000 मात्रा आएको छ। विश्व बैंकको सहयोगमा कोभ्याक्स सुविधा अन्तर्गत 16,60,000 मात्रा मोडर्ना खोप आइपुगेको स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखा अन्तर्गत आपूर्ति शाखा प्रमुख सुरेन्द्र चौरसियाले जानकारी दिनुभयो। मोडर्ना खोप 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई लगाइने भएको छ। उहाँका अनुसार अहिलेसम्म नेपालमा करिब 4 करोड 19 लाख मात्रा खोप आइसकेको छ। सिटिइभिटी परीक्षा नियन्त्रण कार्यालयले सम्पूर्ण परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। कोभिड-19को तीव्र संक्रमण बढेपछि परीक्षा केन्द्रमा परीक्षासँग सम्बन्धित विद्यार्थी कर्मचारीमा कोरोना हुन सक्ने भन्दै सम्पूर्ण परीक्षाहरू स्थगित गरेको कार्यालयले जनाएको छ। सिटिइभिटीले सञ्चालनको पूर्व तयारीमा रहेका सम्पूर्ण परीक्षाहरू अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गर्ने निर्णय गरेको छ। यसका साथै सिटिइभिटीले माघ 15 र 22 गते गर्न लागेको आन्तरिक लगायतका अरू सबै परीक्षाहरू अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको जनाएको छ। साताको तेर्सो दिन शेयर बजार घटेर बन्द भएको छ। मंगलबार शेयर कारोबार मापक नेप्से परिसूचकसँगै कारोबार रकम समेत घटेको छ। नेप्से परिसूचक 5.92 अङ्कले घटेर 2814.74 अङ्कमा झरेको छ। यसअघि सोमबार पनि नेप्से परिसूचक 100 अङ्कले घटेको थियो। उता शेयर कारोबार रकम पनि सोमबारको तुलनामा मंगलबार 3 अर्बभन्दा धेरैले घटेको छ। बजार घटे पनि केही कम्पनीहरूको शेयर मूल्य भने राम्रै बढेको छ। अत्याधिक हिमपातका कारण अफगानिस्तानमा कम्तीमा 42 जनाको मृत्यु भएको छ। हिमपातमा परी अन्य सयौंजना घाइते भएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। तालिबान सरकारको प्रकोप व्यवस्थापन मामिला मन्त्रालयले देशका 15 प्रान्तमा हिमपात भएको जानकारी दिएको छ। मन्त्रालयका अधिकारीहरूले हिमपातका कारण 2000 भन्दा बढी घरहरूमा क्षति पुगेको पनि जनाएको छ। पछिल्लो 20 दिनमा ठूलो क्षति भएको अधिकारीहरूको भनाइ छ। उनीहरूले हिमपातबाट प्रभावितहरूलाई मन्त्रालयको तर्फबाट अत्यावश्यक सेवा तथा सामग्रीहरू उपलब्ध गराएको पनि उल्लेख गरेका छन्। प्रतिकूल मौसमका कारण हिमपातबाट प्रभावित भएकाहरूलाई खोजी, उद्धार तथा राहतका लागि गाह्रो भइरहेको घटनास्थलमा खटिएका अधिकारीहरूले बताएका छन्। प्रभावितहरूलाई विभिन्न ठाउँमा स्थानान्तरण गरेर अस्थायी शिविर बनाएर राखिएको पनि मन्त्रालयका अधिकारीहरूले जनाएका छन्। र प्रधानमन्त्री कप T20 cricket प्रतियोगितापछि टोलीले ग्लोबल छनौटलाई लक्ष्य राखेर प्रशिक्षण मैदानमा फर्किएको छ। आइसिसी पुरुष T20 विश्वकपको ग्लोबल छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले दोस्रो चरणको बन्द प्रशिक्षण आइतबारदेखि सुरु गरेको हो। ग्लोबल छनौट खेलका लागि नेपाल क्रिकेट सङ्घ क्यानले सार्वजनिक गरेका 16 खेलाडीसहित अन्य केही खेलाडीलाई प्रशिक्षणले बन्द प्रशिक्षणका लागि सुचारू गरेका हुन्। तर ग्लोबल छनौटका लागि घोषणा भएका केही खेलाडीमा कोरोना देखिएकाले प्रशिक्षणमा समावेश गरिएको छैन। छनौट खेलका बिग ब्यास रहेका कप्तान सन्दीप लामिछाने स्वदेश फर्किएका छन्। आजलाई सञ्चार समाचार सकियो। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। स्थानीय तहको निर्वाचनलाई लिएर निर्वाचन गराउने प्रमुख संवैधानिक निकाय निर्वाचन आयोग र सरकारबीच द्वन्द्व सिर्जना। आयोगले प्रस्ताव गरेको भन्दा 5 महिनापछि स्थानीय तहको निर्वाचन गराउने गृह कार्यमा सरकार जुट्यो। पार्टी महासचिवमा आफ्नो दावी स्वाभाविक भएको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको भनाई। आफू पहिले नै सचिव भइसकेकाले महासचिवमा दावेदारी स्वाभाविक भएको उल्लेख। संविधानले स्थानीय तहको निर्वाचन तोकिदिएको 5 वर्ष अवधिभन्दा कसैले एक दिन पनि थप्न नसक्ने एमालेका स्थायी समिति सदस्य अग्नि खरेलको भनाई। संविधान उल्लङ्घन गरेर स्थानीय तहको चुनाव टार्ने कार्य भएमा एमाले नसहने टिप्पणी। र अत्याधिक हिमपातका कारण अफगानिस्तानमा 42 जनाको ज्यान गयो। हिमपातमा परी सयौंजना घाइते भएको अफगानिस्तानका स्थानीय सञ्चार माध्यमहरूद्वारा जानकारी। हौस् त आजलाई सञ्चार समाचार सकियो। ताजा समाचारका लागि सञ्चार समाचार हेर्दै गर्नुहोला। नमस्कार।